घडा भरिएको के हरेकले मान्छे काट्नै पर्ने, मार्नै पर्ने, व्यभिचार हुनै पर्ने, काटमार नगरिकन नहुने यस्तो देशमा हामी आज बसेका छौँ। त्यस कारणले गर्दाखेरि हामी सबै कुरामा पवित्रतामा हाम्रो जीवन चाहिँ प्रभु येशू ख्रीष्टमा हामी विश्वास गरिसकेपछि हाम्रो बोली चाली रहन सहन सबै पवित्र हुन्छ। त्यो केले काट्यो? रिस डाहा ईर्ष्याले काटेर मारेको होइन र? अनि तपाईँहरूलाई कति रिस र डाहाले चलायो, कति चाहिँ नि चलायो। पास्टर आएन भने रिसाउने कारणै छैन। मलाई परमेश्वरले जा भने जान्छु, नत्र नजा भने म जान्न। म परमेश्वरको भरिया हो, म शैतानको भरिया होइन नि। त्यस कारणले गर्दाखेरि जब देशमा मान्छेहरू असफल हुन्छ, केटाहरू केटीहरू वैशाले औमात्यका त्यो विरूपाक्ष जस्तै औमात्यकाहरू के गर्छन्? व्यभिचारतिर लाग्छन्, यौन धन्दातिर लाग्छन् हो। त्यस कारणले गर्दाखेरि उनीहरूको अब त्यो मनोबल गिरोपछि अनि त्यस कारणले गर्दाखेरि तिनीहरूले चाहिँ त्यसरी गर्छन्। पहिलो चाहिँ कुरा त्यो हो। तर मैले भन्दैछु यहाँनिर अब यो व्यभिचारहरू गर्नु चाहिँ पाप हो भनेर बाइबलले स्पष्टसँगले भनेको छ। हालेलुया।
आमेन।
व्यभिचार गर्नु के अरे? पाप हो। त्यस कारणले गर्दाखेरि व्यभिचार गर्ने चाहिँ परमेश्वरको अगाडि खडा हुन सक्दैन हो। तर यो अब यौन धन्दामा लाग्नेहरू यो सेक्स मैले नराम्रो होइन भनेको चाहिँ फेरि होइन, किनभने परमेश्वरले चाहिँ आदम र हव्वालाई सृष्टि गर्नुभयो। आमेन।
आमेन।
र यो त्यो प्रक्रियामा भयो भने त म पनि तपाईँ हामी यो ठाउँमा हुने नै थियौँ नि होइन। तर एक पतिको एक पत्नी, एक पत्नीको एक पति मात्रै भएर होइन, प्रेम गरेर छोराछोरी राम्रै पवित्रतामा जन्माऊ भन्नुभएको छ। आमेन।
आमेन।
त्यसलाई चाहिँ पाप भन्नुभएको छैन। तर यो विभिन्न अर्को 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 अर्कोसँग गर्दै जाने चाहिँ त्यो पाप कुरा हो, बुझ्नुभयो? त्यस कारणले गर्दाखेरि यो यौनको दुरुपयोग गर्दछौँ भने चाहिँ यो चाहिँ पाप हो। तर किनभने किन पाप हो र? अस्थायी साधन छँदैछ, बच्चा पछि एबोर्सन गरेको छैन, अब बच्चा पछि भएको छैन, प्रेग्नेन्सी भएको छैन भनेर तपाईँहरूले सोच्नु होला। अस्थायी साधनहरू चाहिँ छ बेसरी, अस्थायी साधनहरूले काम गरिहाल्छ नि भन्नु होला, पिल्सहरू खाएर अथवा कन्डमहरू होइन, यस्तो कुराहरूले हो। अस्थायी साधन छ भने किन अहिले सबै संसारमा सबैभन्दा धेरै व्यभिचार बढिरहेको छ? किन धेरैभन्दा धेरै अब व्यभिचारले चाहिँ नै तातिरहेको छ संसार, पहिलाभन्दा दोब्बर तेब्बर रूपमा चाहिँ गइरहेको छ। घर घर मानिसहरूको तोडिरहेको छ, राम्रो राम्रो असल फ्यामिलीहरू तोडिरहेको छ। यस्तो फोहोरी धन्दामा लागेर मानिसहरूले चाहिँ क्षणिक सुख लाभको लागि, क्षणिक पैसाको लाभको लागि गरेर यिनीहरूले बिगारिरहेको छ। त्यस कारणले गर्दाखेरि अनि यो चाहिँ यौन धन्दा गर्ने चाहिँ के हो? पाप भन्छ बाइबलले, मृत्युमा जाने पाप हो भन्छ, बुझ्नुभयो? अनि त्यस्तो व्यक्तिहरूलाई चाहिँ यो भेनेरियल अब यो रोगहरू पनि धेरै धेरै छ अहिले। कसैको आमालाई गर्भैमा हुन्छ र बच्चा बच्चीलाई पनि होइन, गर्भैदेखि त्यस्तो भेनेरल रोगहरू आएको हुन्छ। अनि यो चाहिँ नै यो भेजिनाइटिसहरू हुन्छ, डिस्चार्ज हुन्छ क्या, व्हाइट डिस्चार्जहरू। त्यस कारणले गर्दाखेरि यो चाहिँ यौन दुरुपयोगले गर्दाखेरि आएको रोगहरू हो। र विवाहपूर्व यौनको अनुभव लिनु चाहिँ पाप कार्य हो भनेर बाइबलले भन्छ। त्यस कारणले चोखो केटा र केटीको बिहे, कसैसँग यौन अनुभव नलिएको केटा अनि केटी छ भने त्यसलाई चाहिँ बाइबलले पवित्र विवाह आदरणीय मान्छ। विवाह चाहिँ सबैको, हिब्रूको पुस्तकमा छ, विवाह चाहिँ सबैको अगाडि के होस् अरे? आदरणीय होस् भनेको छ। त्यस कारणले गर्दाखेरि अनि बाइबलले भन्दछ विवाह पूर्व गर्नेलाई चाहिँ यौनको चाहिँ नै अनुभव लिनेलाई चाहिँ पाप भन्दछ। त्यस कारणले पाप गर्यो भने त्यसले जेला पाउँछ कि पाउँदैन? काम गर्नु त तपाईँहरूले दिनभरि नि जेला पाउनुहुन्छ नि होइन? हो, पाप गऱ्यो भने जेला पाउँछ, यौन रोगहरू लाग्छ, विभिन्न रोगहरू लाग्छ। त्यो चाहिँ कहिले पनि अब सिफिलिसहरू निको भए पनि गोनोरियाहरू, ल्युकोरियाहरू हुन्छ, तिनीहरू त्यो एसटिडी रोग हो, त्यस्तो चाहिँ नै सेक्सुअल ट्रान्समिटेड रोगहरू चाहिँ निको ब्याक्टेरियाहरू भए पनि त्यो डिस्चार्ज हुने चाहिँ कहिले पनि निको हुँदैन। त्यस्तै धेरै कुराहरू चाहिँ नै अनि घरहरू तोडिन्छन्। चाहे जति उनीहरूको आफ्नो रिलेसनमा पनि सन्तुष्ट हुँदैन, त्यसैले पनि तोडिने गर्छ। अनि यो चाहिँ पहिलो कुरा चाहिँ त्यो हुन्छ, मानिसहरू असफल भयो भने, मनमा हरेस खायो भने के हुन्छ अरे? यसरी चाहिँ उनीहरू के हुन्छ, जब यौनलाई चाहिँ उनीहरूले अब जब मानिसहरू चाहिँ नि अब त्यसरी चाहिँ नि व्यभिचारतिर लाग्छ। अनि व्यभिचारतिर लागिसकेपछि छोराछोरीहरू भएपछि केटाकेटीले छोडिदिन्छ नि पेट बोकेपछि, अनि त्यो छोराछोरीहरू पनि अर्काकोमा दिन्छ। त्यो के के घरहरू हुन्छ नि बच्चा बच्ची पाल्नेहरू, के भन्छ त्यस्तोलाई, अनाथालय दिइदिन्छ। त्यहाँ पनि बच्चाहरूले अरूको आमा र बाबुसँग हिँडेको बच्चाहरूले देख्छ, मलाई पनि मेरो आमा बाबुसँग हिँड्न पाए कस्तो हुन्थ्यो भनेर उनीहरूले सोचिरहेको हुन्छ, उनीहरूको आत्मा रोइरहेको हुन्छ। यतातिर अब आमाले पनि त्यो बच्चा दिएको हुन्छ, उसलाई पनि मायाले पीडाले रोइरहेको हुन्छ है। त्यस्तोले चाहिँ माइती मावलीहरूलाई सुद्धा पनि असर पुर्याइरहेको हुन्छ भनेर मैले पहिल्यै यो वचन तपाईँहरूलाई दिएको छु र आज पनि मैले दिएँ। त्यस कारणले गर्दाखेरि अनि भरे केटाहरूले पनि छोडिदिन्छ, अनि केटीहरूले के गर्छ त, कतिले चाहिँ आत्महत्या गर्छ, कति केटीले छोडिदिएर केटाले पनि के गर्छ त, आत्महत्या। पहिलो त्यसरी व्यभिचारमा लाग्छन् मान्छेले, हृदयमा हरेस खाइसकेपछि दोस्रो के गर्छ, आत्महत्या। त्यस्तोको दर चाहिँ अहिले बढिरहेको छ यो पापले तातिएर यो देशमा। त्यस कारणले परमेश्वर पिताले चाहिँ आफ्नो छोराछोरीलाई पर्खनुहुन्छ, एकचोटि शैतानको पासोमा परिहाल्यो भने पनि फर्केर आओस्, तिमी कहाँबाट खसेछौ त्यहाँबाट पश्चाताप गरेर आऊ। एकचोटि खसिहाल्यो भने शैतानले परीक्षा पार्नु खोज्यो भने, तर बारम्बार गर्नेलाई निरपराध ठानिँदैन। त्यो चाहिँ अनन्त अनन्तसम्म आगोको के भन्छ, नरकको दन्कने अग्नि र कुण्डाको योग्यको छ भन्छ हो। त्यस्तो पाप चाहिँ क्षमा हुँदैन। बाइबल स्पष्टसँग लेखेको छ। बाइबलको वचन मानिसले चेन्ज गर्न सकिँदैन। मानिसको मन हृदयले आ एकचोटि क्षमा माग्यो क्षमा माग्यो भइहाल्छ भनेर हुँदैन। परमेश्वरले पक्का गरेर लेखेर दिनुभएको छ। संसारको कानुन त मानिसले लेखेर त पक्का गरी हुन्छ भन्ने होइन, कति राष्ट्रमा झन् परमेश्वरले लेख्नु भएको कुरा त पक्का हो नि त। आमेन। परमेश्वर चाहिँ सत्यका परमेश्वर हुनुहुन्छ। त्यस्तो चाहिँ नै त्यो यता र उता हावा जस्तो हल्लिने, त्यो पिपलको पात जस्तो यता र उता केरा पात जस्तो फर्किने परमेश्वर हुनुहुन्न। त्यस कारणले गर्दा उहाँको वचन जानेर पनि उल्लङ्घन गरी गरी पाप गर्छन्, त्यसलाई निरपराधको ठानिने छैन परमेश्वरको नाम व्यर्थमा लिनलाई भनेर 10 आज्ञामा भनेको कुरा छ। प्रभु आउनु भएर पनि व्यभिचार नगर भनेर धेरै प्रकाशसम्म छ। व्यभिचार गर्नेहरू, हत्याराहरू, घिनलाग्दा भएकाहरू, प्रकाश 21:8 छ, प्रकाश 12तिर पनि हेर्नुहोस्, त्यहाँनिर थुप्रै ठाउँमा तपाईँहरूले त्यस्तो वचनहरू पाउनुहुन्छ। प्रकाशमा प्रष्टैसँगले भनेर त्यस्तो व्यक्ति चाहिँ नरकै जान्छ, जहाँ चाहिँ त्यसलाई चाहिँ फालिनेछन् अरे र दारा किन्नेछन् र रुनेछन् भनेको छ हो। र अनि मेरो आफ्नो एक मात्र पुत्र तिमीहरूको लागि बलिदान, होइन, क्रुसमा बलिदान हुनका लागि उहाँले चाहिँ के गर्नुभयो, मैले दिएँ, उहाँले दिनुभयो हाम्रो लागि। अनि मेरो छोराछोरीहरू हो, तिमीहरू चाहिँ असल पवित्र हौ, पवित्र आत्माले भरपुर हौ, संसारदेखि अलग्ग बस, होइन। संसारको चाहिँ नि हरेक रहन सहन हरेक कुराहरूबाट टाढा रहौ, तिमीहरू संसारबाट चुनिएको छोराछोरी हो, तिमीहरू चाहिँ संसारबाट अलग गरिएको चाहिँ मेरो छोराछोरी हो भनेर परमेश्वरले चाहिँ भनिराख्नुहुन्छ र उहाँले चाहिँ पर्खिरहनुहुन्छ। अनि त्यो चाहिँ परमेश्वर पिताले हामीलाई हृदय परिवर्तन भएको छोराछोरी चाहनुहुन्छ।
आमेन।
अनि परिवर्तन भएर जान हामी चाहिँ आत्मा र सम्पूर्ण आत्मामा जानुपर्दछ, पवित्र आत्मा पाउनुपर्दछ। जो जसले पवित्र आत्मा पाउनु भएको छैन, एकदम प्रार्थना गरेर पवित्र आत्मा स्वर्गीय भाषा चाहिँ परमेश्वरको माग्नुहोस्। आमेन। आत्माबाट जन्मेको आत्मा हो, त्यहाँबाट धेरै कुराहरू थाहा हुन्छ। हालेलुया। तर पवित्र आत्मा पाएर पनि संसारकै जस्तो चाल गर्ने, अनि एकछिन चर्चमा आउँदा अनुग्रहले भरेर ताता ताता गर्ने, फेरि भरे चाहिँ शैतानको जस्तो कैनको जस्तो मुख कालो पारिरहने, होइन, यहुदा इस्करियोतको जस्तो लोभै गरिरहने, अब्सलोमको जस्तो फेरि छल गर्ने, लुसिफरको जस्तो भयो भने चाहिँ काम छैन। फेरि एकछिन चर्चमा आएर ताता ताता गर भरे घरतिर गएपछि त्यस्तै कालो मुख बनाए जस्तो हुँदैन। परमेश्वरले चाहिँ यसरी हाम्रो परमेश्वर पिताले चाहिँ पवित्र आत्मामा आउनुभएको चाहनुहुन्छ। आमेन।
आमेन।
जसरी मलाई 10 वर्ष 20 वर्ष पर्खेर उहाँले उहाँको भनेअनुसारको छोरीको हृदय तयार गर्नलाई मलाई परमेश्वरले पर्खिनु भयो नि, तपाईँहरूलाई त्यसरी नै फर्केर आऊ छोराछोरी हो, अब असल हौ भन्नुहुन्छ, जाँडोसरी नखाऊ भन्नुहुन्छ, चुरोटहरू नखाऊ भन्नुहुन्छ। बुझ्नुभयो? हालेलुया।
आमेन।
अनि तपाईँलाई चाहिँ त्यसरी परमेश्वर पिताले 1000 दिन एक दिन जस्तो, एक दिन चाहिँ 1000 दिन जस्तो गरेर चाहिँ पर्खिराख्नु भएको छ, धैर्यवान भएर उहाँ चाहिँ। अनि चिन्ता फिक्रीहरू परमेश्वरले चाहिँ स्वर्गबाट मेरो छोराछोरी कतिखेर मतिर फर्केला भनेर चिन्ता फिक्री गरेर उहाँले चाहिँ हालेलुया।
त्यो शैतानको परीक्षामा परे तापनि फर्केर आओस् भनेर हेरिराख्नु भएको छ। अब तपाईँहरू सत्य कुरा सुनेर चाहिँ गर्नु हुँदैन, शैतानको परीक्षामा पर्नै हुँदैन। यो चाहिँ शैतानबाट आएको भनेर वचन क्लियर छ नि त, होइन? त्यस कारणले गर्नु हुँदैन। हालेलुया। अनि परमेश्वर पिताले पर्खानु हुँदाखेरि उहाँको साँचो प्रेमलाई हाम्रो हृदयमा हामीले पनि बुझ्नु सक्नुपर्छ पवित्र आत्मामा गएर। आमेन। हाम्रो हृदयमा इन्द्रिय बनाएर उहाँको कुरालाई चाहिँ हामीले बुझ्न सक्नुपर्दछ। र अनि परमेश्वर पिताले पर्खनुहुन्छ र उहाँको प्रेम, हालेलुया, बुझ्नलाई, हामीलाई आफ्नो सन्तान बनाउनलाई, हृदय साटासाट उहाँसँग हृदय साटासाट गर्नलाई, गहिरा र गुप्त कुराहरू बुझाउनका लागि परमेश्वरले चाहिँ हामीलाई त्यस्तो सफा अनि सत्यतामा आउनु भन्नुहुन्छ। आमेन। सत्यका परमेश्वर त एकैजना परमेश्वर मात्रै छ नि, होइन? त्योभन्दा अगाडि मैले विभिन्न कुराहरू तपाईँलाई नै पढेर देखाएको थिएँ, त्यहाँ सत्य छ त? छैन नि। एक मात्र परमेश्वर, एक मात्र ईश्वर, सत्यका परमेश्वर। आमेन। जब उहाँको प्रेमलाई तपाईँले बुझ्नुहुन्छ अनि तपाईँ छिट्टै पवित्र आत्मामा आउन सक्नुहुन्छ। आमेन। कसको प्रेम बुझ्नुहुन्छ अरे? परमेश्वर पिताको। यस, आमेन। हालेलुया। अनि जब हामीले चाहिँ असल छोराछोरी भएर परिणत, उहाँ जब हाम्रो हृदय चाहिँ संसारदेखि अलग भएर, होइन, पूर्ण रूपमा अन्धकारबाट हामी चाहिँ परिणत भएर ज्योतितिर आउनुपर्दछ। आमेन। र अनि यी सबै कुराहरू परमेश्वरले हामीलाई चाहिँ दिन चाहनु भइरहेको छ। उहाँले दिन चाहनुभएको ठाउँ चाहिँ कहाँ हो? नयाँ यरूशलेम हो। आमेन। कहाँ छ? प्रकाशको पुस्तकमा नयाँ यरूशलेम भन्छ कि छैन? हो, त्यहाँ आओस् मेरो छोराछोरीहरू भन्नुहुन्छ क्या। स्वर्ग अनि स्वर्ग आए पनि उत्तम ठाउँमा चाहिँ नयाँ यरूशलेम सताति यालाता ससिलाता नयाँ यरूशलेममा चाहिँ त्रिएक परमेश्वर हुनुहुन्छ। आमेन। त्यहाँ चाहिँ पवित्र हृदय भएको मान्छेहरू मात्रै त्यहाँ जानु। हालेलुया। एकदम हामी त पानी खान्छौँ, फिल्टर गरेर खान्छौँ भने परमेश्वरले त त्यहाँ त एकदम सफा गर्ने। अहिले कति मान्छेहरू चाहिँ नि बप्तिस्मा लिने बित्तिकै अनि ग्रहण गर्ने बित्तिकै सिधै स्वर्ग स्वाट्टै गइहाल्छ भन्छ कि, त्यो कुरा चाहिँ हो। विश्वासद्वारा हामीले प्रभुलाई पाउने, अनुग्रह पाउने हो, हो विश्वासले मुक्ति पाउने हो। तर विश्वास अनुसार चाहिँ के अरे, बाइबलको वचन अनुसार हिँड्नुपर्छ। विश्वास गरेर वचन पढ्नुपर्छ नि त, हो। वचन पढेपछि उत्पत्ति प्रकाशसम्म यहाँ नरकको कुरा, मृत्युमा जाने कुरा छ नि त, हो। यो यो कारणले, यो यो कारणले जान्छ भनेर हो। त्यस कारणले तपाईँले घर बढाउँदाखेरि अलि देखिने देखिने मात्रै बढाउनुहुन्छ र यो कुना कुना पनि फोहोर निकालेर यो उज्यालोमा फाल्नुहुन्छ नि, हो। राति त देखिँदैन। परमेश्वरको ज्योतिले चाहिँ हाम्रो सबै मसिनो मसिनो पापहरू पनि त्यसरी हामीले देखेर पश्चाताप गरेर फाल्नु पर्दछ। अनि परमेश्वरले गर भनेको कुरा आज्ञा पालन गरेर उहाँको अनुग्रहमा, हालेलुया, उहाँ सँगसँगै बोल्दै हिँड्नु पर्दछ, वचन अनुसार हिँड्नु पर्दछ। आमेन। उहाँको वचन भनेको चाहिँ स्वयं परमेश्वर बोल्नुभएको, अनि उहाँसँगै बोल्दै हामी त्यसरी पालन गरेर हिँड्यौँ भने चाहिँ हामीले साँच्चै नै नयाँ यरूशलेम पाउनेछौँ। र अनि परमेश्वर पिताले अझै हामीलाई चाहिँ पर्खिरहनु भएको छ। त्यस कारणले गर्दा यो अनुग्रहको समय हामीलाई दिनुभएको छ र यो अनुग्रहको समयमा चाहिँ हामी तयार भएर परमेश्वरसँग बोल्ने व्यक्ति हुनुपर्छ। तपाईँहरू धेरै आफूलाई जाँच्नुहोस्, तपाईँहरू शैतानको मान्छे हो कि कैन जस्तो हो कि लुसिफर नै हो कि अब्सलम हो कि यहूदा इस्करियोत जस्तो छ कि, जाँच्नुहोस् है। धेर झुटो नबोल्नुहोस्, सत्यमा हिँड्नुहोस्। सत्यतामा कुनै पनि कुरा, सत्यमा ठुलो शक्ति छ। आमेन। सबै कुरो देखिन्छ, कुनै पनि कुरा छुप्दैन, कुनै पनि कुरा लुक्दैन। हालेलुया।
आमेन। हालेलुया।
हालेलुया। अनि परमेश्वर पिताले चाहिँ आफ्नो सुन्दर अनि महिमित नयाँ यरूशलेममा चाहिँ, हालेलुया, हामीलाई चाहिँ उहाँले बोलाउनुहुन्छ। उहाँले त्यो दिन चाहिराख्नु भएको छ। त्यो पक्रिने व्यक्ति जोडसँगले, हालेलुया, उहाँको, हालेलुया, आत्मिक दौडानमा हामी अगाडि बढेर अनि एउटा पक्रिराख्ने डोरी जस्तै हामीले परमेश्वरलाई चाहिँ पक्रिराख्नुपर्छ विश्वास। आमेन। अनि उहाँको ज्ञान र शक्तिले, हालेलुया, बनाउनु भएको त्यो पवित्र सहर नयाँ यरूशलेम है, हाम्रो आत्मा चाहिँ त्यहाँ जाने व्यक्ति हुनुपर्दछ। हामी चाहिँ आत्मिक महिमित शरीर यसै पृथ्वीमा पनि हामी साँच्चै नै पवित्र आत्माले भरिएर असल हुनुपर्दछ। जसरी पुरानो करारमा हनोक चाहिँ परमेश्वर पितासँग 365 दिनसम्म, 300 भनेको 100, हामी त 100 पनि बाँच्दैन नि है कति मान्छे, होइन? 365 दिनसम्म हनोक चाहिँ परमेश्वरसँगै साथसाथै हिँड्नुहुन्थ्यो। त्यसै गरेर मोसाले चाहिँ त्यत्रो लाल समुद्रलाई दुई भाग पारेर ल्याउनु भयो। पुरानो करारमा मोसा हनोक जस्तै हामी पनि यो नयाँ करारमा हुनुपर्दछ। आमेन। परमेश्वरसँगै बोल्ने, परमेश्वर पितालाई देख्ने, अनि पिता परमेश्वरले चाहिँ पवित्र आत्मा, हालेलुया, अनि पवित्र आत्मामा आउनलाई चाहिँ नि पर्खिराख्नु भएको छ हामीलाई अहिले पनि है। त्यस कारणले यो संसारभरि 7.4 बिलियन जो मान्छे छन्, होइन, त्यति नै होला लगभग। योभन्दा अगाडि मैले 7.3 बिलियन भनेको सुनेको थिएँ, अहिले त 4 बिलियन पुगि नै सक्यो, त्यो पुगिसक्यो होला कि त्योभन्दा बढी पनि नाग्न सक्यो होला अहिलेसम्म चाहिँ यो संसारमा। अनि हामीले चाहिँ त्यत्रो व्यक्तिहरूलाई चाहिँ प्रचार गरेर, सुसमाचार प्रचार गरेर सुनाऊ भन्नुहुन्छ, बुझ्नुभयो? 5,000, 10,000, 20,000, 40,000लाई होइन, 3.5 करोडलाई होइन, तर कतिलाई अरे 7.4 बिलियन मान्छेहरूलाई सुसमाचार प्रचार गर, सत्यको वचन प्रचार गर भन्नुहुन्छ। आमेन।
आमेन।
त्यस कारणले गर्दाखेरि सारा परमेश्वरको आत्मिक हात हतियार धारण गर अनि त्यो अनुसार तिमीहरू हिँड भन्नुहुन्छ हो।
आमेन।
जसरी सत्यको ज्ञानमा तिमीहरू आऊ भन्नुहुन्छ। आमेन।
आमेन।
जसरी समुद्र पानीले भरिपूर्ण छ, पृथ्वी परमेश्वरको महिमाको ज्ञानले भरिपूर्ण छ। हो, पृथ्वी महिमा हाम्रो परमेश्वरको शक्ति जस्तो स्वर्गमा छ त्यस्तै यस पृथ्वीमा उहाँको इच्छा पुरा होस्। त्यस्तै उहाँको इच्छामा हामीलाई बोलाउनु भयो नि, होइन? एक पोइन्ट मात्र राम्रो हुँदा 99.99 नराम्रो हुँदाखेरि हो हामी चाहिँ उहाँ जस्तै, अनि फेरि 99.99 चाहिँ 99.99 चाहिँ उहाँ जस्तै हुन चाहेको चाहिँ परमेश्वरले हामी भएको चाहिँ उहाँले चाहनुहुन्छ। आमेन। त्यस कारणले गर्दाखेरि उहाँको महिमाको ज्ञानले भरिपूर्ण भएको यसै पृथ्वीमा नि हामी हिँड्दाखेरि शरीरमा हिँड्ने पनि अघि आत्मामा परमेश्वरको इन्द्री त्रिएक परमेश्वरलाई हृदयमा मालिक बनाएर हाम्रो साँच्चै नै महिमित शरीर अनि यहीँ नै स्वर्ग, हालेलुया, स्वर्ग जस्तो मण्डली बनाउनु पर्दछ। आमेन। आफैलाई हामीले फोहोरी कुराहरू छोडिदिनुहोस्, त्यो व्यभिचारको कुराहरू छोडिदिनुहोस्, त्यस्ता कुराहरूबाट तपाईँहरू अलग गराउनुहोस्। जाँडस खाने कुराहरूबाट, चुरोट खैनी खानेबाट, झुट बोल्नेबाट, अनि तपाईँहरूको त्यो लोभको हृदय, यहूदा इस्करियोतको जस्तो लोभको हृदय, धोका दिने हृदयहरू त्यागेर, अनि त्यहाँदेखि व्यभिचार गर्ने हृदयहरू छोडेर, अनि त्यहाँदेखि रिस गर्ने कुराहरू छोडेर, कैनको जस्तो रिस गर्ने कुराहरू, कालो मुख पार्ने छोडेर, मलाई गरौँ भइरहेछ नि हेर्दै मान्छेलाई, परमेश्वरले साह्रो चिन्नुहुन्छ। कारण छैन रिस गर्नु, मुख बाङ्गो पार्ने, हृदय बाङ्गो पार्ने, हृदय टेढो हुने, अब्सलम जस्तो चाहिँ नि है छलेर अख्तियार लिएर फेरि अनि मार्ने व्यक्ति जस्तो बाउलाई खेदिरहेको थियो नि राजा दाउदलाई, होइन? त्यस्तो हृदयहरू तपाईँहरूको तोड्नुपर्छ। त्यो हृदय हटाउनुपर्छ। सत्य मात्रै बोल्ने, सत्य कुरा गर्ने, गर भनेको मात्रै गर्ने। हालेलुया।
आमेन।
अनि उहाँको अनुग्रहमा साँचो विश्वासमा हिँड्नु पर्यो, हामी परमेश्वरको प्रेम खोजेर हिँड्नु पर्यो। आमेन।
आमेन।
हुन्छ, परमेश्वरलाई धन्यवाद छ। र साँच्चै नै समुद्र पानीले भरे जस्तै परमेश्वरको महिमाको ज्ञानले भरिपूर्ण हुनको लागि स्पष्टसँगले मैले वचन तपाईँहरूलाई दिएको छु हो।